खोलाको मुहानबाट पानी ल्याएको। त्यो ल्याउने क्रममा चाहिँ कस्तो भने यसरी अब एउटा यता कटाउँदाखेरि 10 किलोमिटर पनि पर्दैन, जस्तो यहाँदेखि यस्तो सट्टै ल्यायो भने डाँडो पर्छ, यहाँदेखि सट्टै यही डाँडोको पल्लोपट्टि, यही डाँडोको पल्लोपट्टि हो, 10 किलोमिटर पनि पर्दैन।
डाँडो पर्छ।
अब तर यहाँ 10 किलोमिटर पर्दैन, तर यहाँदेखि यसरी ल्याउनु पर्यो। यसरी ल्याएर यसरी आउँदाखेरि चाहिँ लम्बाइ धेरै लामो भएर त्यो 42 किलोमिटर हुन आएको हो। लगानी चाहिँ हामी नगरपालिकाले पनि गरेका छैनौँ, सङ्घीय सरकार प्रदेश सरकारले पनि गरेको छैन। खानेपानी बोर्ड छुट्टै एउटा बोर्ड छ, त्यो बोर्डको अध्यक्ष पनि नगर प्रमुखजी हुनुहुन्छ होइन। नगर प्रमुखज्यूकै अध्यक्षतामा हुने कानुनी व्यवस्था छ, त्यसको छुट्टै संरचना छ, मेकानिजम छ। त्यो बोर्डबाट कति लगानी गर्नुभयो भन्ने कुरा चाहिँ अब मलाई थाहा भएन, त्यो चाहिँ मेयर साहबलाई पनि सोध्नुपर्छ। तर नगर प्रमुखज्यूकै नेतृत्वमा हामीले बुझेको चाहिँ पब्लिक कन्ट्रिब्युसन भन्छ नि, श्रम र पैसा दुइटै जोडेर ल्याएको भन्ने कुरा हामीलाई अब सार्वजनिक यता सरकारी निकायको अब नगरपालिकाले सार्वजनिक गरेको हिसाब चाहिँ होइन, त्यो के भन्छ त्यसलाई श्रमदाताहरू श्रम त्यहीबाट लगानी भएको हिसाबहरू चाहिँ हामीले सुन्नमा आछ होइन। किन भन्दा
दैनिक फोहोरहरू जुन हुन्छ उहाँले कलेक्सन गर्नुहुन्छ, बोरामा राख्नुहुन्छ। एक हप्ता भएपछि त्यो फोहोरलाई गाडी आउने टक्क बाहिर निकालिदिनुहुन्छ अनि हाम्रो गाडीले लगेर उठाउँछ। र हामीले फोहोरलाई सेग्रिगेसन गर्ने गरेका छैनौँ।
अथवा स्थानीय सरकारको चाहिँ निर्वाचित बढी आइसक्नु भइसके पछाडि त्यो सङ्घीय सरकारले पठाएको कार्यविधिलाई अनुमोदन गर्दै त्यही कार्यविधिमा टेकेर हामीले चार प्रकारको परिचय पत्रहरू वितरण गर्ने गरेका छौँ। त्यसको चाहिँ संयोजक त्यो परिचय पत्र वितरण।
नआउनु भन्न पनि अप्ठ्यारो हो र अलिकति उहाँहरूलाई चाहिँ राम्रो लाग्दो रहेछ। अब जस्तै उपमेयर सहितको टिम उहाँहरूको समस्या लिएर फिल्डसम्म गइँदा उहाँहरू चाहिँ खुसी हुनुभयो, तर हामीलाई चाहिँ अलिकति केही न केही अलिक अप्ठ्यारो हो कि के बोल्ने, अर्काले पनि भन्नुहुन्छ कतिजनाको कुरा सुन्ने, नबोल भन्न पनि नहुने, सबैको कुरा सुन्नुपर्ने, त्यो अलिकति असहज हुँदो रहेछ। र ज्येष्ठ नागरिक र बालबालिकासँग सम्बन्धित कुरा चाहिँ हामीले फास्ट ट्र्याकदेखि जस्तै आज निवेदन आउनुभयो भने सिधै चाहिँ न्यायिक समितिसँग समन्वय गरेर नजिकैको दिनको, जस्तै आज आयो भने आज त हाम्रो पेसीको दिन अर्को शुक्रबार हुन्छ, शुक्रबारतिर हामी सिधै पत्राचार गरेर छलफलको लागि सिधै बोलाएर त्यसलाई चाहिँ फास्ट ट्र्याकमा लाने गरेका छौँ। समग्रमा हाम्रो कार्य चाहिँ मैले हजुरहरूलाई यति नै जानकारी गराएँ। हस्, अरू केही भए फेरि।
धन्यवाद। मेरो एउटा प्रश्न छ, यति सुन्दर सहर छ, यति ठुलो सहर छ, यहाँ यो फोहोर व्यवस्थापनको मोडेल कस्तो प्रकारले गरिरहनु भएको छ, यसको विषयमा अलिकति।
यहाँ सब नमस्कार। धरान उपमहानगरपालिकाको फोहोर व्यवस्थापन कार्य सन्दर्भमा सानो राख्न चाहन्छु म। हामीले अहिले खासै त्यस्तो नयाँ प्रविधिमा आधारित गरेर प्रविधि गर्न सुरु गरेका छैनौँ। हामीले पहिलेदेखि नै विगत 20-30 वर्ष अगाडिदेखि नै जुन तरिका त्यही तरिका अप्नाइरहेका छौँ। हामीले यहाँ साप्ताहिक, मासिक, दैनिक, पाक्षिक गरेर गरिरहेका छौँ फोहोर व्यवस्थापन। अहिले हामीले टोल विकास संस्थालाई अलिकति संस्थागत गर्दै टोल विकास संस्थालाई फोहोर व्यवस्थापनमा पनि सक्रिय पुर्याउँदै हामीले सुरु गरेका छौँ। र जहाँ जहाँ रुट जानुपर्ने हो त्यो दिन त्यहाँ गाडी आएन भने बेलुकी मलाई फोन आउँछ, आज गाडी आउनुपर्ने पालो थियो, तपाईँ किन आज गाडी आएन भनेर भन्नुहुन्छ उहाँले। र हामीले त्यो व्यक्तिले दैनिक फोहोरहरू जुन हुन्छ उहाँले कलेक्सन गर्नुहुन्छ, बोरामा राख्नुहुन्छ। एक हप्ता भएपछि त्यो फोहोरलाई गाडी आउने टक्क बाहिर निकालिदिनुहुन्छ अनि हाम्रो गाडीले लगेर उठाउँछ। र हामीले फोहोरलाई सेग्रिगेसन गर्ने गरेका छैनौँ, फोहोर छुट्याउने काम गरेका छैनौँ। कुहिने नकुहिने एक ठाउँमा उहाँहरूले राख्नुहुन्छ, हामीले त्यो एक ठाउँमा लगेर राख्छौँ, व्यवस्थापन गर्छौँ। र यो अब नयाँ प्रविधिमा आधारित रहेर अब काम गर्नुपर्छ है। फोहोर धेरै भयो धरानमा, आज 10 वर्ष अगाडिको फोहोर र अहिलेको फोहोरको भल्युम हेर्दाखेरि धेरै चेन्ज आएको छ। फोहोरको रेसियोमा पनि चेन्ज आयो र फोहोरको मात्रामा पनि चेन्ज आएको छ। फोहोरको रेसियोमा कसरी चेन्ज आयो भन्दाखेरि हाम्रो आनी बानी, रहनसहन र हाम्रो खाने तरिका, खाना खाने तरिका विभिन्न को कारणले गर्दाखेरि अहिले प्लास्टिकजन्य चिजहरू अलिकति बढी गइरहेको छ। अहिले प्रायः गरेर सानो वर्तमान त बिहा पार्टी, बर्थडे, अहिले त बर्थडे पनि होटलमा मनाउने चलन सुरु भएको छ धरानतिर होइन। र त्यो हुँदाखेरि अहिले प्लास्टिकजन्य चिज चाहिँ फोहोर चाहिँ धेरै बढेको छ। पहिले आज 10-15 वर्ष अगाडिको हाम्रो अध्ययन हेर्दाखेरि चाहिँ 10%को हाराहारीमा टोटल फोहोरमा प्लास्टिक थियो भने अहिले 25%को हाराहारीमा पुगेको छ।
भने 2.5 टाइम्स प्लास्टिकको सङ्ख्या बढेको छ। र अहिले त्यो भएर चाहिँ अब यो प्लास्टिकको समस्या चाहिँ समाधान कसरी गर्ने भन्ने खालको कुराहरू अहिले चुनौतीपूर्ण बन्दै गइरहेछ। यसलाई सबैलाई अध्ययन गर्दै जाँदाखेरि 4-5 वर्ष अगाडि धरानले एउटा निजी क्षेत्रसँग सहकार्य गरेर अब धरानको फोहोर व्यवस्थापनलाई दिगो बनाउने, संस्थागत गर्ने भनेर चाहिँ त्यो फोहोरबाट ऊर्जा निकाल्ने, फोहोरबाट ग्यास निकाल्ने भन्ने हिसाबले चाहिँ एउटा निजी संस्थासँग सम्झौता गरेर हामीले काम सुरु गरेका छौँ। र त्यो अहिले त्यो ग्यासबाट टेम्पूमा ग्यास हालेर टेम्पू सञ्चालन गर्ने क्रम सुरु भएको छ। अहिले टेस्टिङ फेजमा छ। अहिले 25वटा टेम्पू धरानमा 25वटा टेम्पू अहिले हाम्रो फोहोरबाट निस्केको ग्यासबाट सञ्चालन भइरहेको छ अहिले। र हामी चाँडै नै अब प्रक्रियामै छौँ। उहाँहरूलाई अब हाम्रो यो फोहोर सङ्कलनको कुराहरू र अरू सम्पूर्ण यो व्यवस्थापन कुराहरूमा ह्यान्डओभर गर्ने प्रोसेसमा छौँ हामी। उहाँहरूलाई ह्यान्डओभर गरिसकेपछि सबै अहिले जति नगरपालिकाले आफैले गाडी मान्छे राखेर फोहोर सङ्कलन गरिरहेको छ, त्यो सबै अब हामीले ह्यान्डओभर गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र त्यो भयो भने नगरपालिकाले वार्षिक 5 करोड जुन खर्च हुँदैछ अहिले फोहोर व्यवस्थापनमा हाम्रो, त्यो कम हुन्छ भन्ने खालको कुरो चाहिँ हामीले अनुमान गरेका छौँ। र सम्भवतः अब 1-1.5 वर्षभित्रमा सायद अब नेतृत्वले एउटा राम्रो एउटा जम्प गर्नुहुने डिसिजन लेभलमा राम्रो किसिमको जम्प गरिदिनु भयो भने सम्भवतः त्यो प्रक्रिया हामी छिर्न सक्छौँ। त्यो हाम्रो अहिले निजी क्षेत्रसँगको एउटा उसमा छौँ, तर्कमा छौँ, गफमा छलफलमा छौँ। यहाँ कुरो एउटा सानो यो अहिले सरकारी तहबाट सेवा दिँदाखेरि थोरै यो सेवा शुल्क लिएर दिइरहेका छौँ, हामीले उठाइरहेका छौँ। निजी क्षेत्र आउने बित्तिकै अलिकति त्यो शुल्क बढ्ने भयो। त्यो शुल्क कति बढाउने भन्ने सन्दर्भमा अलिकति हामीलाई समस्या भइरहेछ। नेतृत्वले त्यो किसिमको डिसिजन अब दिने कुराहरूमा अलिकति छलफल अगाडि बढिरहेको अवस्था छ। यो अवस्था भयो। र अर्को कुरो यहाँहरूलाई भन्न चाहन्छु, एउटा फोहोर व्यवस्थापनमा हामीले बुझेको चाहिँ टोल विकास संस्थालाई संस्थागत गर्न सकियो भने फोहोर व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने खालको अहिले लेसन लर्न अहिले हामीले गरेका छौँ। किनभने अहिले नत्र भने जताततै गाडी आउने समयभन्दा 2 दिन अगाडि फोहोर निकालिदिने अनि कुकुरले चाहिँ तहस गरिदिने अवस्था थियो पहिले पहिले विगतमा भने अहिले चाहिँ तपाईँको चाहिँ जुन दिन गाडी आउँछ त्यही दिन फोहोर निकाल्ने जुन एउटा परिपाटी डेभलप भएको छ त्यो पनि टोल विकास संस्थाकै उसबाट हो। र अहिले टोल विकास संस्थाहरूले, धेरै टोल विकास संस्थाहरूले मासिक रूपमा आफ्नो टोल सफा गर्ने अभियान सुरु गरेका छन्। प्रत्येक टोल विकास कसैले त वार्षिक के अरे साप्ताहिक रूपमै सफा गर्छन् आफ्नो टोल। अनि जुन दिन उहाँले टोल सफा गर्नुहुन्छ त्यो दिन हामीलाई खबर गर्नुहुन्छ, हाम्रो आज सरसफाइ अभियान छ, यतिवटा बोरामा हामीले फोहोर सङ्कलन राखेका छौँ, उठाइदिनु पऱ्यो भन्ने खालको कुराहरू हामीलाई फोन आउँछ र हामीले उठाइदिने गरेका छौँ। र अहिले हामीसँग यहाँ धरानको फोहोरलाई हेर्दाखेरि दैनिक 45 टनको हाराहारीमा फोहोर निस्किन्छ अहिले, सबै प्लास्टिक जन्य सिसा जन्य सबै गरेर। त्यसमा अहिले हामीले चाहिँ सेवा दिइरहेको भनेको जम्मा 30-35 टन मात्रै सङ्कलन गरिरहेका छौँ। अरू 5-10 टनमा सेवा दिन सकिरहेको छैन हामी। त्यो भनेको चाहिँ ग्रामीण क्षेत्रतिरै व्यवस्थापन हुन्छ, त्यो विष्णुपादुकातिर, उता 4 नम्बरतिर, अलिकति भेटारको केही साइडतिर अलिकति त्यो उहीँ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। त्यो क्षेत्रतिर पनि हामीले बिस्तारै बिस्तारै सेवा पुर्याउने कोसिस गरिरहेका छौँ। समग्रमा सबै फोहोर उठाउने हो भने 45 टन पर डे फोहोर निस्किन्छ धरानमा। त्यसलाई व्यवस्थापन गर्ने एउटा चुनौतीपूर्ण अवस्था छ अहिले। र अहिले हामीले दैनिक 15 टन फोहोर चाहिँ हाम्रो फोहोर प्रशोधन केन्द्र जुन निजी क्षेत्रले अहिले सञ्चालन गरिएको छ त्यहाँ लगेर हामी दिन्छौँ र त्यहाँबाट अहिले ग्यास उत्पादन भइरहेछ। त्यसको क्षमता भनेको तपाईँको दैनिक 30 टनको अर्ग्यानिक वेस्ट, 30 टन अर्ग्यानिक वेस्टलाई डिकम्पोज गराएर ग्यास निकाल्ने क्यापेसिटीको प्लान्ट छ त्यहाँनिर, त्यो जडान गरिएको छ, त्यहाँ छ। त्यसबाट पर डे 400 केजी ग्यास निकाल्ने त्यो क्षमताको छ त्यो होइन। हुँदाखेरि अहिले चाहिँ हार्डली तपाईँको चाहिँ अहिले थोरै टेस्टिङको फेजमा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अहिले 200 केजी पर डे त्यो ग्यास चाहिँ त्यहाँ अहिले निक्लिरहेको छ त्यहाँनिर। त्यो ग्यास निकालेर अहिले टेम्पोमा हालेर सञ्चालन भइरहेको अवस्था छ। यसरी हेर्दाखेरि अब बिस्तारै अब धरानले चाहिँ त्यो निजी क्षेत्रसँग त्यसरी सहकार्य गर्दै गयो भने एउटा सोल्युसन होला। धरानको सबभन्दा महत्त्वपूर्ण एउटा समस्या भनेको चाहिँ एउटा सहर विकास के अरे उनले खानेपानी कुरो गर्नुभयो, एउटा समस्या भनेको यो फोहोर व्यवस्थापन पनि हो। हामीसँग ल्यान्डफिल साइट छैन, हामीसँग जग्गै छैन, ल्यान्डफिल साइटको लागि जग्गै छैन। र अहिले हामीले वन क्षेत्रको केही नदी विकास जग्गामा एउटा डम्पिङ बनाएर त्यहाँ फोहोर व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। त्यो पनि एउटा समस्या छ। तपाईँको चाहिँ बेला बेलामा आगलागी भइदिने, अनि आगलागी भइदिएर यो यातायात गर्दाखेरि हिँड्दा ओर्दा अलिकति बाटोमा धुवा निक्लिने यी समस्याहरू छन् होइन। त्यसलाई सोल्युसन गर्ने हिसाबले अब भर्खरै अब यसपालि खानेपानी मन्त्रालयले हामीलाई एउटा ल्यान्डसाइट बनाउने भनेर चाहिँ एउटा डिजाइन डिपिआर तयार गर्ने कुरो गरिरहेछ र त्यो डिपिआरको यो अन्तिम चरणमा पुगेको अवस्था छ र यो चाँडै दुई चार दिनपछि नै अब यो वातावरणको अध्ययन गर्ने भनेर चाहिँ इआई गर्ने भनेर चाहिँ नोटिस निकाल्ने कुराहरू उहाँहरू गर्दै हुनुहुन्छ। त्यो यदि त्यो जग्गा प्राप्ति भयो भने, वनबाट जग्गा प्राप्ति भयो भने सम्भवतः हामीले त्यहाँ एउटा ल्यान्डस्लाइड बनाउनेछौँ र त्यसपछि धरानको फोहोर व्यवस्थापन सहज हुन्छ भन्ने खालको कुराहरू म राख्न चाहन्छु। धन्यवाद।
जस्तो महिला तथा बालबालिका शाखामा त्यसमा अपाङ्गता, त्यसमा ज्येष्ठ नागरिक, महिला, दलित विभिन्न किसिमका हेर्ने एउटा महिला बालबालिकाको साथसाथै अत्यन्त अब यो उपमहानगरपालिका धरान उपमहानगरपालिकाले कसरी काम गर्दै आउनु भएको छ त्यो विषयमा र अर्को कुरा जटिल भएको पालिका पालिकाको विषयमा जो त्यो कार्डहरू हुन्छ नि, तिन क्याटेगोरीका कार्डहरू, पहेँलो, रातो, त्यस पछाडि निलो कार्डहरूमा त्यो यहाँ कसरी काम गर्नु भएको छ? जस्तो अवधारणाभित्र त 2 वर्षभित्रै अपाङ्गता भएको व्यक्ति अथवा त्यो प्यारालाइज होस् होइन, अथवा कुनै कारणले पहिला सपाङ्ग छ व्यक्ति, तर विगतमा गइसकेपछि केही वर्ष पछाडि अपाङ्गता हुँदै गर्दाखेरि त्यो 2 वर्ष पुग्नुपर्छ भन्ने अवधारणा त त्यो छ। तर पनि अप्ठ्यारो स्थिति के हुन्छ भने कुनै बेला व्यवहारिक गर्ने हो कि भन्ने कुरालाई यहाँ धरान उपमहानगरपालिकामा चाहिँ कस्तो छ यो कुरा, कसरी काम गर्नुभएको छ, यसलाई पनि
आउनुहुन्छ भुवन?
हजुर,
गरेको न्युजमा त्यो उद्योग कस्तो कस्तो तरिकाले के के भएको छ?
उद्योग चल्छ, बनिरहेको छ, बन्दैछ, अहिले चल्छ, फ्याक्ट्री स्याक्ट्री यसो संरचनाहरू बनिरहेको छ।
अहिले चलेको
म यसै क्रममा
त्यो बारेमा चाहिँ अहिले तपाईँले जिज्ञासा राख्नुभयो कि घर टहरा बनाएको छ, बेसारको चाहिँ मेसिन आएको छ, अब साबुनको पनि बाँकी छ, चलिगएको छ, चलाउने। अब कसरी चल्छ, चल्न चाहिँ चल्छ, चल्न चल्छ।
निर्माण काम भर्खर सुरु हुँदैछ भनौँ न।
यसै क्रममा यो न्यायिक समितिसँग सम्बन्धित एउटा क्वेसन, हजुरहरूले कसरी गर्नुभएको छ यहाँ? कुनै अब हामी जनप्रतिनिधि हौँ, यो क्षेत्र अधिकारभन्दा जस्तै अब ऐलानी जग्गाहरूका पनि मुद्दाहरू आउने गर्छन्, त्यसलाई कसरी गर्नुभएको छ? अब छलफल त गराइदिनै पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ कतिपय हामीले निर्णय गरेकोमा पनि कार्यान्वयन नभएको अवस्था पनि हुन्छ, त्यसमा हजुरहरूले कसरी त्यसलाई कार्यान्वयन गर्नुहुन्छ, कसरी गर्नुभएको छ?
अघि जनार्दनजीलाई छुट्टै हुन्छन् उहाँहरू
मैले अलिकति मैले ठ्याक्कै हजुरहरूलाई भने हाम्रो क्षेत्राधिकार अब न्यायिक समितिसँग सम्बन्धितै हुनुहुन्छ र सोध्नुभयो पक्कै। अब यो 47(2) अन्तर्गत सार्वजनिक सरकारी बाहेककोमा मात्रै हामीले छलफल गराउन पाउने भनेर अधिकार क्षेत्र भनिदिएको छ।
यो फोहोर उद्योगको विषयमा कुरा गर्छ।
हाम्रो अधिकार क्षेत्र परेन न्यायिक समितिको। तर के भने धरानको केसमा 13-14 हजार सुकुम्बासीको हामीसँग रेकर्ड छ। त्यो चाहिँ सुकुम्बासी आयोगले गठन गरेर हामीले अस्थायी निस्सा दिएका छौँ। त्यहाँ चाहिँ अव्यवस्थित भनेको छ, भूमिहीन भनेको छ, त्यो निस्सा दिएको छ। अब त्यसमा विवाद आउँदा सामान्यतया उहाँहरूले अब जनप्रतिनिधि सम्झेर कहिले मेयर सरकारमा सिधै, कहिले उपमेयर सरकारमा वडा अध्यक्षज्यू मार्फत निवेदन आइपुग्छन्। आइपुगेपछि तपाईँहरूको हुँदैन भनेर सिधै भन्न पब्लिकलाई सकिँदो पनि रहेनछ। उहाँहरूको समस्या के हो सुनिदिने र उहाँहरू मिलेर बस्छौँ भन्नुहुन्छ भने मिलेर बस्नु भन्दैन, अब तपाईँहरू सक्नुहुन्न भने अदालत जानुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यो विषयमा अब हेर्दै नहेर्ने भन्ने छैन होइन, अब हेर्ने तर हामीले औपचारिक त्यसलाई औपचारिक दर्ता प्रक्रियामा ल्याएर हामीले त्यसरी गर्दैनौँ।
छलफल चाहिँ गराइदिन्छ
मौखिक रूपले दुई पक्ष बोलाउँछौँ, हामीले पत्रचार पनि गर्छौँ, तर जुन मुद्दा दर्ताको प्रक्रिया छ हाम्रो न्यायिक समितिको एउटा प्रोसिड्योर, त्योभन्दा चाहिँ हामीले फरक च्यानलबाट जनताका समस्या सुनिदिन्छौँ, के रहेछ उहाँहरूको कुरा सुनिदिने गरेका छौँ र केही मिलेर बस्नुभएको छ होइन, यसो रहेछ उहाँहरूको।
भयो। त्यो
त्यसमै पनि मेरो परसम्म थियो, उसले वरसम्म लियो, त्यस्ता खालका कुरा गरिरहनु भएको हुन्छ। त्यो खालकासम्म समस्या समाधान हुनुभएको छ। मैले हजुरलाई यति जानकारी
जति आउँछन् त्यतिलाई हामी छलफल चाहिँ गराइदिन्छौँ। तर जस्तै वैधानिक प्रक्रियामा इन्ट्री गरेर गर्ने वैधानिक प्रक्रियामै गर्छौँ। वैधानिक विधिवत हामीले हाम्रो सीमाभन्दा बाहिरको आयो भने उहाँलाई भन्छौँ, हामी छलफल गराउँछौँ, परिणाम निस्केन भने गाली चाहिँ नगर्नुहोस् है, फेरि चाहिँ भोलि आरोप लाउनुहुन्छ भन्ने सिधा भनेर नि त, अनि दुवै पक्ष ल्याएर छलफल गराइदिने। अनि भोलि मिल्यो भने ल धन्यवाद दिने। लिखत गर्न मिल्ने हामीले लिखत गर्ने, नमिल्ने भयो भने पनि उहाँहरूलाई अरू कुनै प्रक्रियाबाट त्यसलाई चाहिँ उयो गरिदिने, नभए अब नमिल्ने भयो भने तपाईँहरू सम्बन्धित निकायमा जानको निम्ति भनेर अनुरोध गर्ने गरिरहेको छ। तर छलफल चाहिँ प्रायः अब मिलाउने, आखिर मिलाउनेमा त लाग्नै पऱ्यो नि त भनेर हामी त्यो गर्छौँ।
त्यो भित्र गुठीको जग्गाहरू विषयमा
त्यस्तो मात्र होइन, त्यो दर्ता गर्दै गर्दैनौँ कि त्यो भोलि हामीले चाहिँ अहिले सरकारी जग्गा, सार्वजनिक जग्गा वा कुनै त्यस्तो जग्गामा चाहिँ बारेमा छलफल गर्न थाल्यो भने त्यो त भोलि न्यायिक समितिलाई चाहिँ त्यसलाई गरिसकेपछि त्यो त आधिकारिक जान्छ नि त, त्यसले समस्या पार्छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामी छलफल गराइदिन्छौँ, तर त्यो अब लिखतमा चाहिँ त्यहाँ फेरि त्यसलाई सर्टिफाई हामी गर्न सक्दैनौँ। यो गर्छ। अनि भुवनजी, अब यहाँ हाम्रो सामाजिक विकास महाशाखाले अपाङ्गतासँग सम्बन्धी काम कारबाहीहरू कसरी गरिराख्नु भएको छ, के के गरिराख्नु भएको छ भनेर उहाँहरूले प्रश्न गर्नुभयो क्या तुलसीपुरले। अब महिलासँग सम्बन्धी होइन, अपाङ्गतासँग सम्बन्धी, ज्येष्ठ नागरिकसँग सम्बन्धी हाम्रा के के कामहरू भइरहेछन् सिकेर जान्छौँ भन्दै हुनुहुन्छ, सुनेर जान्छु भन्दै हुनुहुन्छ।
सिकेर भन्दा नि सुनेर यहाँहरू सबैलाई नमस्कार।
सिकेर पनि हो।
तुलसीपुर होइन, तुलसीपुरदेखि यहाँहरू पाल्नु भएको छ।
दाङ तुलसीपुर उपमहानगरपालिका।
अब हाम्रो उपमेयरज्यू हुनुहुन्छ लगायतको सबैले यहाँहरूलाई स्वागत गरि नै सक्नु भएको छ होला।
पुरै 19 वडा वडा सदस्य।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ जस्तो छ, म परिचयको क्रममा थिइनँ। हाम्रो आदरणीय उपप्रमुखज्यू लगायत सबै तुलसीपुर
तुलसीपुरबाट नै उपप्रमुखज्यू हुनुहुन्छ।
बाट पाल्नुहुने उपप्रमुखज्यू लगायत सबैलाई हार्दिक अभिवादन, नमस्कार। म पनि मेरो व्यक्तिगत तर्फबाट, सामाजिक विकास महाशाखाको तर्फबाट हार्दिक स्वागत र शब्दबाटै सम्मान व्यक्त गर्न चाहन्छु। धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखा, यो सामाजिक धेरै नगरपालिकाहरूमा चाहिँ फलानु शाखा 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 भन्दो रहेछ। हाम्रो उपमहानगरपालिका महानगरपालिकाहरूमा चाहिँ सामाजिक विकास महाशाखा भन्दो रहेछ, त्यो महाशाखाहरू हुँदो रहेछ, त्यो अन्तर्गतको अन्य शाखाहरू हुँदो रहेछ। म चाहिँ सामाजिक विकास महाशाखा भुवन राई, घर खोटाङ। सामाजिक विकास महाशाखामा म महिला विकास अधिकृतको रूपमा कार्यरत छु। विगतमा महिला विकास कार्यालयमा कार्यरत थिएँ। समायोजनको क्रममा अहिले धरान उपमहानगरपालिकामा चाहिँ यहाँ कार्यरत छु। त्यो महिला तथा बालबालिका कार्यालयमा पनि यही क्षेत्रमा काम गरिन्थ्यो, अहिले यहाँ आएर पनि यही क्षेत्रमा काम गरिराखेका छौँ। ज्येष्ठ नागरिकको सवालमा चाहिँ हामीले के गरेका छौँ भने सबै 20वटा हाम्रो वडाहरू जम्मा 20वटा छ। 20वटा वडाको जनप्रतिनिधिज्यूहरूको चाहिँ सहयोगमा, जनप्रतिनिधिज्यू र सबैको सहयोगमा हामीले 20वटा वडाका ज्येष्ठ नागरिकहरूको आम भेलाबाट ज्येष्ठ नागरिक दिवा सेवा, अझै हामीले चाहिँ हाम्रो कन्सेप्ट भनेको चाहिँ दिवा सेवा सहितको सञ्चालन गर्ने गरेर ज्येष्ठ नागरिक वडा सञ्जाल गठन गरेका छौँ। सबैमा एक्टिभ, अहिले एक्टिभली उहाँहरूले चाहिँ मासिक बैठकहरू बस्ने अनि उहाँहरूको आफ्ना समस्याहरूलाई त्यो चाहिँ टिम भनौँ न, त्यो बैठकबाट उहाँहरूले आफ्ना कुराहरू राख्ने, माग मुद्दाहरू त्यहाँबाट राख्ने गरिराख्नु भएको छ। अनि त्यो 20वटा वडाका ज्येष्ठ नागरिक सञ्जालको फेरि पनि आम भेलाबाट उहाँहरूकै प्रतिनिधित्व, उहाँहरूले पठाउनु भएको प्रतिनिधिका आधारमा हामीले 21जना ज्येष्ठ नागरिक नगर सञ्जाल पनि गठन गरेका छौँ। नगर सञ्जालले नगरभित्रका अलिक ठुल्ठुला कामहरू चाहिँ र निर्णयहरू र समस्याहरू चाहिँ त्यो चाहिँ नगर ज्येष्ठ नागरिक सञ्जालबाट हुन्छ र वडामा चाहिँ वडा ज्येष्ठ नागरिक सञ्जालहरूबाट कामहरू भइरहेको कुरा मैले ज्येष्ठ नागरिकका कुरा यति राखेँ। धेरै समस्या छैन यहाँनिर, खासै समस्याहरू नभएको त होइन, छ। केही भएका छिटपुट समस्या हुँदो रहेछ, कहिलेकाहीँ पारिवारिक चाहिँ उत्पीडन हुने, परिवारबाट बहिष्करणका कुराहरू हुने, त्यस्ता कुराहरूमा अलिकति उहाँहरूले अलिकति छिटो त्यो समस्याहरूलाई सम्बोधन गरिराख्नु भएको छ र उहाँहरू बढी मात्रामा चाहिँ हामीसँग भन्दा पनि वडाको जनप्रतिनिधिज्यूहरूसँग उत्तरदायी हुनुहुन्छ उहाँहरूले, र मेरो यो संस्था हो भन्ने ढङ्गले वडाले पनि त्यही ढङ्गले त्यहाँ उहाँहरूलाई सम्बोधन गर्ने गर्नुभएको छ। ज्येष्ठ नागरिकको सवालमा मैले संक्षिप्त यति राखेँ। महिलाका सवालमा चाहिँ धरान उपमहानगरपालिकामा यो चाहिँ अलिकति हजुर हामीले हेरिरहँदाखेरि यो व्यस्त सहर छ, यो भित्रका व्यस्त सहरभित्रका महिला दिदीबहिनीहरू पनि केही न केही व्यापार व्यवसाय गर्ने, अलिकति व्यस्त व्यस्त रहने फेरि पनि यति बजारभित्र अलिकति फेरि छेउछाउमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ अलि व्यस्तभन्दा पनि अलिक विपन्न चाहिँ महिला दिदीबहिनीहरू पनि हामीले देख्यौँ।
ल नमस्ते। आउँछु म अब।
त्यहाँ हामी समायोजन भएर आइसके पछाडि, त्यो सामाजिक विकास महाशाखामा हामी आइसके पछाडि महिलाहरूलाई पनि सङ्गठित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो एउटा चाहिँ योजना रह्यो।
ल
त्यो अन्तर्गत हामीले हाम्रो चाहिँ फेरि अहिले 300 प्लस चाहिँ टोल विकास संस्थाहरू हामीसँग छ। अनि हामीले त्यो 300 प्लस टोल विकास संस्थाहरू चाहिँ त्यो हरेक टोल विकास संस्थाहरू हरेक वार्डहरूको त्यो सम्पत्तिका रूपमा उहाँहरूले त्यसलाई परिचालन गरिराख्नु भएको छ।
नाम र म भर्खर
त्यो वडासँगै चाहिँ त्यो वडाले नै त्यसलाई मोबिलाइज गर्ने अथवा त्यसलाई परिचालन व्यवस्थापन गर्नेदेखि लिएर सबै कामहरू त्यहीँबाट हुन्छ।
नाम र पेटी नम्बर है, बिरामीको नाम, पेटी मान्छेको पेटी नम्बर र नाम।
वडासँग समन्वय गरेर त्यो वडामा रहेको चाहिँ टोलहरूमा रहेको टोल विकास संस्था केही छातामा रहने गरेर महिला समूहहरू पनि निर्माण गर्दै गइरहेका छौँ हामीले अहिले। ती महिला समूहहरू असाध्यै सक्रिय हुनुहुन्छ। यो वर्ष हामीले त्यो गठन भएका चाहिँ महिला समूहहरूलाई वडा महिला सरी नगर महिला चाहिँ नगर स्तरीय महिला सञ्जाल गठन गर्ने पनि तयारी गरेका छौँ। अहिले त्यो ढङ्गले हामी गएका छौँ। उहाँहरूको सिप विकास अनि क्षमता विकास, नेतृत्व विकासको कार्यहरू पनि हामीले सँगसँगै थोरै नै गरेर अगाडि बढिरहेको कुरा मैले महिलाको सवालमा यति राखेँ। ज्येष्ठ के अरे अपाङ्गताका सवालमा चाहिँ हामीले पनि यहीँबाट हजुरहरूले पनि गरिराख्नु भएको छ। हिजो सङ्घीय सरकार हुँदाखेरि महिला तथा बालबालिका कार्यालयले अपाङ्गता परिचय पत्र वितरण गर्थ्यो होइन। त्यो अपाङ्गता परिचय पत्र सङ्घीय सँगसँगै स्थानीय सरकार गठन भइसके पछाडि अथवा स्थानीय सरकार को चाहिँ निर्वाचित बढी आइसक्नु भइसके पछाडि त्यो सङ्घीय सरकारले पठाएको कार्यविधिलाई अनुमोदन गर्दै त्यही कार्यविधिमा टेकेर हामीले 4 प्रकारको परिचय पत्रहरू वितरण गर्ने गरेका छौँ। त्यसको चाहिँ संयोजक त्यो परिचय पत्र वितरण छानबिन तथा वितरण गर्ने समितिको संयोजक हाम्रो उपप्रमुखज्यूै हुनुहुन्छ। लगायतको हाम्रो यहाँ चाहिँ सबै क्षेत्रको प्रतिनिधित्व हुने गरेर हाम्रो समिति छ। त्यो समितिले वितरण, त्यो समितिले निर्णय गरेर वितरण गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले एउटा प्रोसेस पुरा गर्छौँ। वडाको सिफारिस, त्यो ठाउँको नागरिक हो कि होइन भनेर वडाको सिफारिस, अनि त्यो सँगसँगै उहाँको चाहिँ नाबालकको हकमा उहाँको जन्म दर्ताहरू र साबालकको हकमा जसको नागरिकता चाहिँ उहाँ वाहक हुनुहुन्छ नागरिकताको फोटोकपी, अनि त्यो सँगसँगै हाम्रो चाहिँ यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिक छ, त्यहाँ हामीले कोअर्डिनेसन गरेका छौँ त्यहाँको कर्मचारी प्रशासनमा। अपाङ्ग परिचय पत्रका निम्ति उहाँहरूले त्यहाँ सिफारिसका लागि जानुहुन्छ अनि त्यहाँबाट प्रमाणपत्र प्राप्त गरेर आइसक्नुपछि त्यति चाहिँ हामीले पहिले कागज पहिलो प्रोसेसमा हामीले कलेक्सन गर्छौँ। उहाँहरूको त्यति कागज संलग्न गरेर त्यो चाहिँ हामीले सङ्कलन गरिसके पछाडि हामीले समिति आह्वान गर्छौँ। समितिको बैठकले त्यो परिचय पत्र वितरण गर्ने गरेका छौँ। र पहेँलो, निलो र चाहिँ रातो कार्डलाई अलिकति बढी नै प्रेसर चाहिँ आउँछ। उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। प्रायः जसो उपप्रमुखज्यू कस्तो हुँदो रहेछ कहिलेकाहीँ अब स्थानीय जनप्रतिनिधि स्थानीय जनताको अलिकति उहाँहरूप्रति बढी नै चाहिँ आशा अपेक्षा रहँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ उपप्रमुखज्यूलाई अलिकति प्रेसर भयो भनेदेखि लै साथी हो चाहिँ वितरण गर्नुहोस् तपाईँहरू हुनुहुन्छ भनेर अलिकति अगाडि पनि चाहिँ यसो ओल्टो पल्टो पनि पर्नुपर्ने त्यो हुन्छ। पहेँलो यसरी रातो र निलो कार्डको चाहिँ अत्याधिकै प्रेसर छ होइन उपप्रमुखज्यू, त्यो चाहिँ हुँदो रहेछ होइन। त्यसलाई हामीले चाहिँ एकदमै सिस्टमले विधिले जे हो त्यो गरि नै रहेका छौँ। कहिलेकाहीँ त्रुटि पनि हुँदो रहेछ काम गर्दै जाँदाखेरि, त्यसलाई संशोधन गरेर वितरण गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। त्यो सँगसँगै धरान उपमहानगरपालिकामा हामीले विगतमा प्रदेश सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारितामा 3 वर्षे हाम्रो प्रोजेक्ट पनि सञ्चालन भयो। करिब करिब 6 करोडको हाम्रो प्रोजेक्ट हो। 6 करोड चाहिँ हामीले यो कोभिडका कारणले पनि अलिकति त्यसलाई पुरा गर्न सकिएन। करिब 5 करोड प्लस चाहिँ अपाङ्गताको क्षेत्रमा हामीले काम गऱ्यौँ। उहाँहरूको चौतर्फी विकासका निम्ति वास्तवमा त्यो चाहिँ अलिकति तलै डेपमै गएर काम गरेका थियौँ कि एकदमै तल जरामै गरेर काम गरेका थियौँ। उहाँहरूको घर दैलो कार्यक्रमदेखि लिएर जो पढ्न पाएको छैन, जसलाई एकदमै साँच्चै आवश्यकता छ, सहयोगको आवश्यकता छ, राज्यको आवश्यकता छ, उहाँहरूलाई असाध्यै धेरै ठुलो साथ सहयोग रहेको छ। त्यो प्रोजेक्टले पनि हामीलाई अपाङ्गता भएका क्षेत्रमा चाहिँ उहाँहरूले हामीले नगरपालिकादेखि केही पनि पाएनौँ भन्ने चाहिँ भएको छैन, हामीले पायौँ भएको छ भनेर भन्ने छ। र अर्को चाहिँ त्यो प्रोजेक्ट सँगसँगै हामीले विषय एउटा वडामा मिलिजुली समूह, अपाङ्गता भएकै व्यक्तिहरूको नेतृत्वमा मिलिजुली समूह गठन गऱ्यौँ। कतिपय अपाङ्गहरू चाहिँ आफै बैठकमा उपस्थित हुन नसक्ने अपाङ्गहरूको सवालमा चाहिँ उहाँको परिवारको नजिकको सदस्य बाबा आमा दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ उहाँलाई राखेर हामीले मिलिजुली समूह गठन गऱ्यौँ। त्यो मिलिजुली समूहमा हामीले 80-80 हजारका दरले बिउ पुँजी पनि दियौँ। 80-80 हजारका दरले बिउ पुँजी दियौँ। उहाँहरूलाई सकेको बचत पनि गर्नुहोस् भनेर भन्यौँ। अहिले चाहिँ उहाँहरूलाई सामान्य चाहिँ त्यहाँ केही गर्छु भनेर चाहिँ दुई चार पैसा लिनका निम्ति चाहिँ त्यो एकदमै सहायक सिद्ध भएको छ, असाध्यै राम्रो काम भएको छ। अनि त्यो पैसा उहाँहरूको बचत अनि त्यो समूहका कारणले पनि अहिले क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ अपाङ्गहरू। अनि त्यसलाई हामीले फेरि नगर स्तरीय एउटा चाहिँ हामीले ओपिडी भनेर त्यो संस्था पनि गठन गरेका छौँ। त्यो चाहिँ पछिल्लोचोटि अलिकति एनजिओ टाइपको भएको छ, त्यसलाई फेरि हामीले मिलाएर लाने हाम्रो कोसिस भइरहेको छ। अपाङ्गताको सवालमा मैले हजुरहरूको बिचमा यति राखेँ। र बालबालिकाको सम्बन्धमा चाहिँ हामीले 300 ठ्याक्कै यकिन छैन, गणेश सर पनि हाम्रो विगतमा त्यो क्षेत्रमा काम गर्नुभएको छ। 300 प्लस चाहिँ हाम्रो चाहिँ बाल क्लबहरू अहिले विद्यालय स्तरमा, समुदाय स्तरमा 300 प्लस बाल क्लबहरू छन्। ती बाल क्लबहरू पनि सक्रिय छन्। विद्यालयमा स्वाभाविक हिसाबले शिक्षकहरूको नेतृत्वमा शिक्षकहरूको फोकल पर्सन शिक्षकहरू तोकेको हुन्छ, उहाँहरूको त्यो सक्रियता र त्यो सक्रिय भूमिकामा उहाँहरूले काम गरिराख्नु भएको छ। अनि त्यसै गरेर हरेक वडामा चाहिँ हामीले वडा बाल सञ्जाल गठन गरेका छौँ। त्यो वडाका जनप्रतिनिधिज्यूहरूले त्यसको चाहिँ अभिभावकत्व गर्नुहुन्छ। अनि नगरमा हामीले नगर बाल सञ्जाल गठन गरेका छौँ। हाम्रो 20वटा वडामा हामीले अब भोलि एउटा चाहिँ वडा बाल मैत्री घोषणा हुँदैछ। हामीले भोलिसम्म गरेर हामीले 17वटा वडा बाल मैत्री घोषणा गरिसकेका छौँ, गरिसक्छौँ भोलिसम्म गरेर। आजसम्म 16वटा हाम्रो घोषणा हुन्छ। अब तयारीमा हाम्रो अझै 2-3 वटा यही वर्ष हुने तयारीमा छ। त्यसपछि हामी नगर बाल मैत्री घोषणा गर्ने करिब करिब हामी नजिक पुगिसकेको कुरा मैले यहाँहरूको बिचमा राखेँ। बालबालिकाका सवालमा कुनै त्यस्तो समस्याहरू भइहाल्यो भने हामीले त्यो समस्या समाधानका निम्ति सबै जिम्मेवार छौँ। सबैले यसलाई तुरुन्त रेस्पोन्स रेस्क्यु गर्ने गरेका छौँ। र धरानको सन्दर्भमा अर्को म यहाँहरूको बिचमा थपेँ, धरान उपमहानगरपालिकामा सडक मानवहरू अत्याधिक छन्। अहिले पनि हजुरले यसो हेर्दै हिँड्नुभयो सडकमा, अलिक बेलुका बेलुका साँझ साँझ भयो भने, अहिले चाहिँ अलिक थाहा हुन्न, साँझ साँझ हो भने सडक मानवहरू अत्याधिक हुनुहुन्छ। धरान चाहिँ अलिक दिएर खाने सहर रहेछ, हेर्नु होला। म नि यहाँ कर्मचारीका हिसाबले काम गर्दैछु, 3-4-5 वर्षको अनुभव छ। असाध्यै यहाँ चाहिँ दिएर बाँटेर खाने सहर, त्यसकारण पनि यहाँ चाहिँ अशक्तहरू अथवा अलिक अल्छीहरू हुन्छन् नि, युवाहरू पनि अल्छीहरू हुन्छन्, ती मागेर खाएर अथवा दिएर खाएर बस्ने चाहिँ सहरको रूपमा धरानलाई लिन्छ। यही इटेरीमा त्यस्तो मान्छे भनौँ न, सडकमा बस्ने मान्छे, सडकको आश्रय लिने, सडकमा चाहिँ बास बस्ने मान्छे पाइँदैन। धरानमा करिब करिब हजुरको यहाँ अहिले पनि हेर्ने हो भनेदेखि त्यसरी मागेर खाने युवादेखि बालबालिकादेखि हेर्ने हो भनेदेखि निकै पाइन्छ। तर बालबालिकाको सवालमा चाहिँ हामीले तुरुन्त उहाँहरूलाई उद्धार गरेर चाहिँ पुनर्स्थापना गरिहाल्छौँ। हामीले पुनर्स्थापना केन्द्रहरू बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग यी सबैको चाहिँ पुनर्स्थापना केन्द्रहरू छ हामीसँग। भनेको धरानमा छैन, विराटनगरमा छ, चाहिँ हाम्रो इटहरीमा छ, धनकुटामा छ लगायत ज्येष्ठ नागरिक हामीले धनकुटाको विश्रान्तिमा पठाउँछौँ। र इटहरीमा पनि के अरे वृद्धाश्रममा हाम्रो मोरङमा पनि हामी पठाउँछौँ पठाउन चाहिँ। अनि बालबालिकाको हकमा चाहिँ हामी एकदमै संवेदनशील छौँ। बालबालिकाहरू सडकमा भेट्यौँ भने अथवा कसैले जानकारी गराउनु भयो भनेदेखि तुरन्त उद्धार गरेर उहाँलाई पुनर्स्थापनाका लागि पठाउने, परिवार खोजी गर्ने, पुनर्मिलन गराउने, या त परिवार भेट्दै भेटेन भनेदेखि उहाँलाई दीर्घकालीन व्यवस्थापनहरू गरिरहेका छौँ। करिब करिब हामीले चाहिँ यो अहिले पछिल्लोचोटि जनप्रतिनिधिहरू आइसक्नु भइसकेपछि 500 प्लस त सडक मानवहरू उद्धार गरेर पुनर्स्थापनाका कामहरू सँगसँगै पुनर्मिलनका कामहरू गरिसकेका छौँ दिनैपछि जस्तो। अनि अर्को मैले यहाँहरूको बिचमा जोड्न चाहेँ, हाम्रो यो चाहिँ इन्डियाको नाका हुनु त अब त्यति टाढै छ र पनि कहिलेकाहीँ के हुँदो रहेछ, कहिलेकाहीँ भन्दा पनि अधिकांश यो बिहार क्षेत्रको बाबा आमा वृद्ध भइसके पछाडि बिहार क्षेत्रका र एउटा चाहिँ वृद्ध हुनुभएपछि अर्को चाहिँ मानसिक रूपमा उहाँ चाहिँ मानसिक असन्तुलन भइसके पछाडि बेलुका बेलुका चाहिँ उहाँबाट गाडीमा हालेर लिएर यही आसपासमा मन्दिरको छेउछाउमा लिएर छोड्ने पनि गर्नुभएको छ अत्याधिक रूपमा धरानमा।
तर खासमा एउटा ल्याइसक्यो पुरानो
अनि यस्तो कार्यहरू, यस्तो चाहिँ कामहरू यस्तो भएका कारणले पनि यहाँ सङ्ख्या बढी छ।
पुरानो बिल्डिङमा पानी पर्दैन, पुरानो बिल्डिङ
र अब यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ अलिक मास्तिर गइसकेपछि पहाडी जिल्ला, पहाडी जिल्लाको फेदको सहर, अनि मास्तिर आउनेहरू पनि यहीँ रोकिने, तलतिरको पनि यहाँ लिएर चाहिँ यहाँ छोडिदिने, यो कारणले पनि हामी दिनै पछि जस्तो दिनमा 24 घन्टा जस्तो ती सडक मानवहरूको चाहिँ विषयमा हामी काम गरिरहेका हुन्छौँ।
नगरपालिकाको पुरानो
कहाँ के भेटिन्छ, कहाँ कसले के भने हुन्छ।
42 किलोमिटर टाढाबाट पानी आएको छ भन्ने कुरा गर्नुभयो। त्यो आफ्नै जिल्ला अथवा धरान उपनगरपालिकाभित्रबाट आएको कि अर्को जिल्लाबाट आएको छ? जस्तै 42 किलोमिटर पानी धारा जडान गर्दाखेरि त्यो धरान उपनगरपालिकाले जो आफै काम गरिराखेको अवस्था हो कि खानेपानीले पनि त्यसलाई केही सहजीकरण गरेको छ कि छैन? र त्यस्तो कतिवटा धारा अहिलेसम्म वितरण अथवा भएको जोड्नमा आएको थियो, पानीको समस्याले गर्दा कहाँ पाइप काटेर कहाँ आगो पनि लाग्यो भन्ने कुरा सुनेको थिएँ।
यस्तो छ।
त्यो वास्तविक कुरो कति किलोमिटर आउँदा त्यसमा एयर हुन्छ होला, धारा ब्लक हुन्छ होला, सबै ठाउँमा पोलिथिन पाइप छैन होला, जेआइसी पाइप होला।
गएर कार्यक्रममा कोसिस गर्नु है कार्यक्रममा।
अनि त्यसलाई कसरी तपाईँहरूले 42 किलोमिटर भन्ने त टाढो, हाम्रो फेरि 42 किलोमिटर त छैन दाङमा होइन, हेर्दाखेरि नजिकै हाम्रो चालो पानी त्यो पानीको समस्याले गर्दा मैले सोद्धाखेरि यो धरान उपनगरपालिकाले जो आफै मेयर साहबद्वारा काम भएको हो कि त्यो काम खानेपानीले पनि केही सहजीकरण गरेको छ कि सुन्न पाएँ भने।
अब यसबारेमा जानकारीको लागि भन्छु म, यो 42 किलोमिटर पानी 42 किलोमिटर उतादेखि पानी ल्याएको भनिएको छ। पानीको मुहान धरान उपमहानगरपालिकाकै हो। धरान उपमहानगरपालिकाको 20 नम्बर वडाको कोका खोलाको मुहानबाट पानी ल्याएको हो। त्यो ल्याउने क्रममा चाहिँ कस्तो भने यसरी अब एउटा यता कटाउँदाखेरि 10 किलोमिटर पनि पर्दैन, जस्तो यहाँदेखि यस्तो सट्टै ल्यायो भने डाँडो पर्छ, यहाँदेखि सट्टै यही डाँडोको पल्लोपट्टि, यही डाँडोको पल्लोपट्टि हो, 10 किलोमिटर पनि पर्दैन।
डाँडो पर्छ, डाँडो क्रस गरेर।
अब तर यहाँ 10 किलोमिटर पर्दैन, तर यहाँदेखि यसरी ल्याउनु पर्यो। यसरी ल्याएर यसरी आउँदाखेरि चाहिँ लम्बाइ धेरै लामो भएर त्यो 42 किलोमिटर हुन आएको हो। अब 42 किलोमिटरै हो भन्ने छ, विभिन्न नापहरू छन्, कहिले 42 भन्छन्, कहिले अलिक बढी पनि भनेका छन्, तर बढी चाहिँ 42लाई मान्ने गरिएको छ। एक अर्को कुरो, धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ, करिब 3 करोड लिटर धरानलाई दैनिक पानी चाहिन्छ। उच्च खडेरीको बेला उच्च सुखायाममा धरानमा पानी आपूर्ति हुने पुरानो संरचना भनौँ, चल्दै आएको संरचनामा 1 करोड 52 लाख लिटर वरिपरि हो। र अहिले त्यो कोका र अन्य विभिन्न मुहानबाट थपिएको पानी भनेको 8-10 लाख लिटर पानी, उच्च सुखायाममा 8-10 लाख लिटर दैनिक पानी थपिन्छ भनेपछि दैनिक आपूर्ति हुने पानी भनेको करिब 1 करोड 60-62 लाख लिटर पानी धरानमा आपूर्ति हुन्छ।
एकछिन बस्नु बोलो।
त्यो पानी पर्याप्त धरानको लागि होइन। अब पाइपदेखि पानी आएका छन् होइन, सबै आएका पानी त्यो अब देखेकै जतिले पनि कति होला र होइन। अब यत्रो चाहिँ जनसङ्ख्या, यत्रो 2-3 करोड चाहिने ठाउँमा आधा हुँदा पनि कस्तो होला भन्नु न। अझ एकदम उच्च खडेरी पनि छ, मान्छेले खानेको लागि यहाँ अब समस्या नै छ। अघि होटलमा बसेकोमा तपाईँले अघि थाहा पाइसक्नुभयो होला, यहाँ पानीको समस्या छ। अर्को कुरो, त्यो पाइप कसरी आएको हो, के भएर आएको भन्दा सबैले सघाएर आएको हो। अब सरकारी तौरको लगानी चाहिँ अब हामी नगरपालिकाले पनि गरेका छैनौँ, सङ्घीय सरकार प्रदेश सरकारले पनि गरेको छैन। अब खानेपानी बोर्ड छुट्टै एउटा बोर्ड छ, त्यो बोर्डको अध्यक्ष पनि नगर प्रमुखजी हुनुहुन्छ होइन, नगर प्रमुखज्यूकै अध्यक्षतामा हुने कानुनी व्यवस्था छ, त्यसको छुट्टै संरचना छ, मेकानिजम छ। त्यो बोर्डबाट कति लगानी गर्नुभयो भन्ने कुरा चाहिँ अब मलाई थाहा भएन, त्यो चाहिँ मेयर साहबलाई नै सोध्नुपर्छ। तर नगर प्रमुखज्यूकै नेतृत्वमा हामीले बुझेको चाहिँ पब्लिक कन्ट्रिब्युसन भन्छ नि, श्रम र पैसा दुइटै जोडेर ल्याएको भन्ने कुरा हामीलाई अब सार्वजनिक यता सरकारी निकायको अब नगरपालिकाले सार्वजनिक गरेको हिसाब चाहिँ होइन, त्यो के भन्छ त्यसलाई श्रमदाताहरू श्रम त्यहीबाट लगानी भएको हिसाबहरू चाहिँ हामीले सुन्नमा आएको छ होइन। किन भन्दाखेरि हामीले कतिपय कुरा जस्तै कारोबारहरू हामीलाई थाहा नहुनु त सक्छ होइन, कुनै संस्थाले त्यो एउटा खालको चाहिँ खाने पानी बोर्ड छ त्यसले नै सार्वजनिक गर्छ। त्योभन्दा पनि अझ त्यो अभियानकै रूपमा त्यो त्यहाँ चाहिँ त्यो सार्वजनिक भएको थियो। त्यसले गर्दाखेरि मेरो बुझाइ चाहिँ म गएको थिएँ पाइप बोक्न, हामी गएको थियौँ, सबै गएको थियौँ, धरानका सबै मान्छेहरू गएका हुन्। त्यहाँ चाहिँ पब्लिक कन्ट्रिब्युसन नै हो। राज्यको मेरो विचारमा खानेपानी बोर्डको तर्फबाट पनि कति के भयो त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ, तर हाम्रो बुझाइ चाहिँ पब्लिक लगानी नै छ, त्यो पैसा पनि श्रम पनि त्यो ढङ्गले आएको। अब त्यहाँ पानी बेला बेला आगो लागिरहेछ, अब यसको चाहिँ विभिन्न चर्चाहरू हुने गरिरहेछ, त्यो चर्चाको बारेमा धेरै कुरा हामी नजाउँ।
त्यसमा उपप्रमुखज्यूले राख्दै गर्दा हजुरहरूलाई छोटकरीमा हामीले के मात्रै भन्छौँ भने त्यो मेयर साहब चाहिँ नगरपालिकातिर पनि बोर्डतिर पनि इन्भल्भ हुनुहुन्छ, त्यसैले धेरै उहाँलाई आइडियाहरू थाहा हुन्छ।
हो,
र त्यो खानेपानीको चाहिँ के हुन्छ भने खानेपानी व्यवस्थापन बोर्डले हेर्ने भएको हुनाले त्यसको सबै पाटो त्यतैबाट अपरेसन हुन्छ, त्यहाँ छुट्टै कर्मचारीहरू उताका छन् उतैबाट हुन्छ, त्यसको आम्दानी पनि उतै हुन्छ, खर्च पनि त्यतैबाट हुन्छ। नगरपालिकामा खालि मेयर साहब दुईतिर जोडिनु भएको हुनाले नगरपालिकासँग आउँछ होइन। अनि हिजो त्यही पाइपहरू जडानका क्रममा पनि मेयर साहब अलिक बढी हुनुहुन्छ, उहाँको अभियानमा सहभागी हुन जाने हो भने अब हाम्रो कर्मचारी अनि त्यसैहरू जाने पब्लिकहरू आउने भन्ने छँदैछ। त्यो आगलागी हुने पनि अहिले अब यतिखेर एकदम सुक्खा सिजन छ, हजुरको सर्फेसबाट मात्रै पाइप बिछ्याएर ल्याएको अनि त्यो प्लास्टिकका पाइपहरू भएको हुनाले जङ्गलमा आगो लाग्दाखेरि पाइपमा स्वाभाविक रूपले आगो लाग्ने अहिले भइरहेको छ।
जिआई पाइप छैन,
जिआई पाइप छैन,
अबदेखि जिआई पाइप राख्नको लागि पनि दियौँ, किनभने प्रत्येक वर्ष त्यो त आग लागि भइरहन्छ हेर्नुहोस् त।
जिआई पाइप छैन, जिआई पाइप राखेको भए
यो वर्ष भयो प्रब्लम, अर्को वर्ष पनि क्रिएट भइरहेको छ अझै त्यो कन्टिन्युस पछि फेरि जिआई
अब हामी चाहिँ के भन्छौँ भने धरानको खानेपानी समस्या समाधान गर्नको निम्ति गरिएको भगीरथ प्रयत्न समाधान चाहिँ होइन, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ, किनभने उहाँले तर अब के भने धरानलाई चाहिने 3 करोड लिटर छ पानी हेर्नुहोस् दैनिक, त्यो त ठुलो पैमानामा हो होइन।
तर जिआई पाइप राखेर गऱ्यौँ भने समाधान हुन्छ।
अब अहिले अरू प्रोजेक्टहरू चलिरहेको छन्, कोसीबाट ल्याउने कि कोसीबाट ल्याउने चाहिँ सर्वे करिब करिब ऊ भइसकेको छ।
सर्वे हुँदैछ
एउटा सुरुङ मार्गदेखि उता तमोरको चर्चा, त्यो चाहिँ चर्चा मात्रै छ होइन, विभिन्न चर्चाहरू चलिरहेको छन्। अब ठुलो प्रोजेक्ट नल्याइकन धरान उपमहानगरपालिकाको खानेपानी समस्या समाधान हुने स्थिति चाहिँ छैन। तर अघि भने नि प्रयत्न गरेकोलाई त मान्नु पऱ्यो नि त होइन हजुर, त्यो चाहिँ भगीरथ प्रयत्न हो, त्यसले गर्दा त्यसलाई सलाम गर्ने हो। अब त्यो तिर्खा चाहिँ कायमै छ, के गर्ने होइन।
अनि जस्तै बरबेती धारा सरकारी धारा छन् कि निजी धारा?
त्यो सरकारी भन्दा त्यही खानेपानी बोर्डले नै सबै कुराको ह्यान्डलिङ र होल्डिङ गर्छ। करिब 30-40 हजार धारा होला खानेपानी धारा जडान गरी, मेरो अनुमान चाहिँ 30-40 हजार एबोभ धाराहरू धरानमा जडान गरिएको छ। त्यति मात्र होइन कि धरानको अन्य बाँकी क्षेत्रमा चाहिँ नि स्थानीय खानेपानी उपभोक्ता समितिहरू पनि छन् के, त्यसले पनि आफै पनि त्यो स्रोतहरू जस्तै
आफै म्यानेज गर्नुभएको।
सानो सानो
त्यहाँ त्यो पनि जोडेको छ छन चाहिँ। अब त्यसले त
सानो सानो मात्रै पनि होइन, जस्तो नयाँ जोडिएर आएका गाविस दुईवटा जुन मैले भने त्यो गाविसमा हाम्रो खानेपानी व्यवस्थापन बोर्ड पुग्न सकेको छैन, उहाँहरूले आफै म्यानेज गरेर खाइरहनु भएको छ। अनि यही हिजोको प्रोपर हाम्रो 19वटा वार्ड हो, त्यो 19वटै वार्डका पनि अलि यो भित्ताका साइड साइडका वाडाहरूले आफै उहाँहरूले तानेर ल्याएर उपभोक्ता समितिहरू बनाएर पनि खानु भएको छ ठुलो सङ्ख्यामा। त्यसरी पनि उहाँहरूले
उपभोक्ता समितिहरू पनि छन्, त्यो मार्फत पनि पानीको समाधान भएको छ। तपाईँहरूको त सजिलै छ।
पानी ल्याइदिने मात्रै कुरा भयो, पानी अन्यत्रबाट त्यो समूहलाई ल्याइदिएर उसले चाहिँ वितरण गर्ने।
यस्तो छ, खानेपानी उपभोक्ता समितिहरूले चाहिँ जस्तै मानिलिउँ, एउटा उदाहरण दिउँ, धरानको 16 नम्बरको साइडका बस्तीहरूले 20 नम्बरको जङ्गलबाट पानी ल्याउनु भएको छ, मसिनो मोहनहरूबाट पानी ल्याउनु भएको छ।
होइन, उनीहरूले आफै ल्याएका छन्,
केही टोलहरू त पुरै त्यसले पनि धानेको छ। 13 नम्बरका बस्तीवासीहरूले कहीँ कहीँदेखि अलिक परतिरको खोलादेखि होइन प्राइभेट मोहन आफ्नो बनाएर पहिलेदेखि नै हो गरेको त्यो ल्याएर पनि खानुभएको छ। जस्तै 4 नम्बरतिर त छुट्टै आयोजनै छ त्यहाँ होइन।
आफै पाँचमा छुट्टै
जस्तै 5 नम्बरतिर पनि ठुलो पानीको उहाँहरूको चाहिँ नि त्यो वडा स्तरकै आयोजनै छ त्यहाँ, दुईवटा तिनवटा 6 नम्बरमा त्यो चाहिँ त्यहाँको मोहन प्रयोग गरेर उपभोक्ता मार्फत चलिरहेको छ, त्यो पनि छ, त्यो संरचना पनि छ।
उपभोक्ता समितिहरूले काम गरिरहेको छ।
राख्न चाहेँ।
राख्नु
उपमेयर साहब बिजी हुनुहुन्छ कि
सर,
होइन, ठिकै छ, गरौँ।
ठिकै छ।
तपाईँहरू पाहुनाहरूलाई हामी फेरि चाहिँ एकदम स्वागत गर्नु भन्दाखेरि पछि झन् कहाँ बिजी रहनुहुन्छ भन्नु न हजुर।
सर्वप्रथम नमस्कार। म यज्ञ केसी, म स्वास्थ्यको प्रतिनिधित्व गरिरहेको छु। मलाई सर्वप्रथम त के लाग्दैछ भने नेपाल एउटा कृषि प्रधान देश हो, इलाम चियाको नामले प्रख्यात छ भने अहिले चाहिँ धरान भनेको चाहिँ कालो बङ्गुर सँगसँगै सलमको खेती हुने स्थानीय तहको रूपमा पनि चिनिएको छ।
कालो बङ्गुर श्रम।
दिगदेखि लिएर मानवीय विकासहरू अत्यन्तै राम्रो ढङ्गले गइरहेका छन्, त्यत्तिकै यो चर्चामा आएको छैन है। तर हामीले चाहिँ जान्न खोजेको, बुझ्न खोजेको के छ भने गर्दै गरेका नियमित क्रियाकलाप बाहेक नवीनतम अभ्यासहरू अन्तर्गत स्वास्थ्य सेवामा चाहिँ के कस्ता नवीनतम अभ्यासहरू भइरहेका छन् होलान्, हुँदै गरेका र हुनेवाला नवीनतम अभ्यासहरू यदि छन् भने हामीलाई सेयर गरिदिनु भएमा सिको गर्ने मौका पाउँथ्यो कि भन्ने जिज्ञासा रहेछ।
धन्यवाद। म सर्टकटमा गर्छु होइन। सबैजनालाई नमस्कार। म स्वास्थ्य महाशाखा प्रमुखको रूपमा काम गर्छु लगभग 4.5 वर्षदेखि। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको कुरा यहाँलाई सर्वविदितै छ। त्यो चाहिँ टर्सरी लेभलको हस्पिटल हो। त्यहाँ भनेको उपचार अन्यत्रबाट उपचार हुन नसकेर अन्तिम अवस्थामा पुर्याएको अथवा गम्भीर प्रकृतिका उपचार केन्द्रको रूपमा त्यहाँ रहेको छ र विशेषज्ञ सेवाहरू त्यहाँ प्राप्त हुन्छ। धरान उपमहानगरपालिकाले के चाहिँ अब हेर्छ त? त्यसो गर्दा बीपी कोइराला हुँदा हुँदै धरानको स्वास्थ्यले के हेर्छ भन्दाखेरि नेपाल सरकारले डाइरेक्ट कार्यक्रमहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत गर्दैन। सरकारी निकायबाट प्रदेश सरकारले, स्थानीय सरकारले समेत एउटा।